चाहिँ मैले भर्खर एक्सर्साइज गरेर भ्याएँ होइन। अब चाहिँ डाइट खानुपर्छ, त्यतिकै त बडी बन्दैन, त्यसैले डाइट खाँदैछु गाइजहरू। तपाईहरु पनि घरमा सामान्य एक्सर्साइज एउटा गर्न सक्नुहुन्छ। जिममा जानु पर्दैन बडी बनाउनलाई, घरमै पनि गर्न सकिन्छ। त्यति हो, अब जाँगर चाहिँ लगाउनु पर्छ होइन। तपाईहरुले पनि घरमै, आफ्नो रुममै, आफ्नो कोठामै, आफ्नो होस्टेलमै आफ्नो एउटा एक्सर्साइजहरू सानो एउटा उयोहरू बनाएर इँटाहरू अथवा ढुङ्गाहरू अनि अथवा यो आजभोलि आउँछ अनलाइनमा, त्यस्तोहरू ल्याएर एक्सर्साइज गर्न सक्नुहुन्छ र आफ्नो बडी फिटनेस मजाले बनाउन सक्नुहुन्छ घरमै, रुममै, कोठामै बसी बसी। जाँगर चाहिँ लगाउनुपर्छ, अल्छी मान्यो भने त हुँदैन होइन। तपाईँलाई एक हप्ता समथिङ 10 दिन अलिक गाह्रो हुन्छ, त्यसपछि तपाईँलाई एउटा यो जिमको एक्सर्साइजको पनि एउटा नसा लागिहाल्छ होइन। अहिले मलाई लागिरहेको छ, नगऱ्यो भने के बिर्सेको बिर्सेको जस्तो हुन्छ क्या, त्यसै हुन्छ तपाईँहरूलाई। बस पहिला पहिला खट्न चाहिँ अलिक गाह्रो हो, गरिसकेपछि अनि बानी पर्न थाल्छ, लत लागिहाल्छ, एउटा नसा जस्तै हो यो पनि एउटा, तपाईँ गर्न सक्नुहुन्छ। एक्सर्साइज अलिक कम र खाना अलिक धेरै खानुपर्छ, राम्रो राम्रो कुराहरू। अब जति जे सकिन्छ त्यति खाने हो होइन। प्रोटिनहरू खानुभन्दा यो अरू आफैले बनाएर खानु राम्रो हो, किनेर प्रोटिन खानुभन्दा होइन। धेरै त छैन, ठिक ठिकै भन्नाले पहिलाभन्दा ज्यान चाहिँ अलिकति बनेको छ जस्तो लाग्छ आफूलाई। अब खै आफूलाई त्यस्तो लाग्छ, अब अरूलाई कस्तो लाग्छ। तपाईँहरू पनि बनाउनु होला है त गाइज। जिममा किन जानु पऱ्यो, जिममा जाने टाइम छैन होइन, ड्युटी पनि गर्नुपर्छ, अनि कतै नजिकै हुँदैन जिमहरू प्रायः, कसै कसैको होला नजिकमा, जस्तो मेरो छैन। अनि म जिममा जानु भ्याउँदिनँ, म रुममै डम्बलहरू हल्का किनेको छु। पहिला चाहिँ इँटा उठाउँथेँ होइन, इँटाहरू बनाएको थिएँ, मैले चाहिँ अलिकति किनेँ हल्का राम्रो, अहिले चाहिँ ठिक भएको छ। ल हस् त गाइस, फेरि भेटौँला, फेरि म अर्को भिडियोको साथ आउनेछु।
तपाईहरु पनि जिम गर्ने, आफ्नो फिटनेसलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। स्वस्थ पनि भइन्छ, बडी पनि सो हुन्छ, सो स्वस्थ पनि भइन्छ, प्लस आफ्नो फिटनेस पनि राम्रो हुन्छ, बडी पनि राम्रो देखिन्छ हैन, स्वस्थ पनि भइन्छ है त गाइस। ल जिम गर्नुहोस्, ज्यान बनाउनुहोस्, डाइट खानुहोस्। अरू लत नराम्रो लतहरू गर्नुभन्दा जिमको लत बसाल्नुहोस्, एकदम राम्रो हुनेछ। हस् त, धन्यवाद।